खेल्ने कुरा यहाँहरूको बिचमा आएको छ। कुनै दानुवाल तालदेखि मानसरोवर पुग्ने जुन यो सिल्क रोड छ, यो सिल्क रोडको सञ्चालन गरेर कर्णाली राजमार्गले नागरिकहरूलाई दिएको दुःख र शास्तिको अन्त्य गर्ने र त्यसलाई पनि डबल लाइन बनाउने कुरा हाम्रा नेताहरूले भनिसक्नु भएको छ। सँगै पेट्रोलियम पदार्थको उत्खननसँगै जोडिएको फलाम, तामा र अन्य खानीहरूको उत्पादन गरेर स्थानीय तहमा दुल्लु क्षेत्रमै भएका चारवटा राष्ट्रिय राजमार्गलाई केन्द्रबिन्दुमा राखेर अहिले हामीले औद्योगिक क्षेत्रको स्थापना मार्फत उत्पादन र रोजगारीलाई अगाडि बढाउने कुरा सँगै आएको छ भने 32 साल 42 सालदेखि सुरु भएर नसकेका आयोजनाको अगाडि बढ्ने कुरा छ भने सँगै हाम्रो भाब्रा, मजुवा, बर्णौली लगायत केही खानेपानी आयोजनाहरू पञ्चायतकालदेखि गणतन्त्रसम्म सम्पन्न सकेका छैनन्। ती आयोजनाको सम्पन्न गर्ने कुरा पनि तपाईँहरूको बिचमा हाम्रा सम्मानित नेताहरूले बोल्नुभएको छ। र योभन्दा अगाडि सुरु गरिएका नयाँ सहर आयोजना दुल्लु र राकमको कामलाई तीव्र रूपमा अगाडि बढाउने कुरा सँगै यो क्षेत्रको सिजा, जवा र कर्णाली सभ्यताको केन्द्रबिन्दुमा रहेको दुल्लु क्षेत्र विशेष गरेर र यो दैलेख जिल्लाको क्षेत्र 2 दैलेख सदरमुकाम लगायतको क्षेत्रको समृद्धि र विकासका लागि तपाईँहरूको साथ र सहयोग रहनेछ भन्ने कुरा यहाँ बिचमा राख्न चाहन्छौँ। नेपाली राकम अस्पतालको लागि 100 बेडको ट्रमा सेन्टरलाई तत्काल सञ्चालन जनशक्ति सञ्चालन ल्याउने कुरा पहिलो प्राथमिकता छ भने यस क्षेत्रमा रहेका अरू चारवटा पालिकाहरूलाई 25 बेडको अस्पतालको रूपमा त्यहाँ आधारभूत अस्पताललाई विकास गर्ने कुरा पनि तपाईँहरूको बिचमा हाम्रो सम्मानित प्रधानमन्त्रीज्यूले राखिसक्नु भएको छ। सँगै हामीसँग भएको सबैभन्दा ठुलो समस्याको रूपमा रहेको वन्यजन्तुको जो बाँदर र बँदेल आतङ्क छ, यसको वैकल्पिक व्यवस्था गरेर जङ्गल क्षेत्रमा र खेतीयोग्य जमिनलाई व्यवस्थित गर्ने कुरा सँगै छँदैछ भने नमुना सहरको रूपमा सबै पालिका सेन्टर र त्योसँग जोडिएको ठाउँलाई नमुना सहरको रूपमा विकास गर्ने कुरा यहाँहरूको बिचमा हामीले बुझाएको प्रतिज्ञा पत्रमा घोषणा गरेका छौँ। आठवीसँग जोडिएका सडक सञ्जालहरूको स्तरोन्नति गरेर जनताको जीवनस्तर उकास्ने, स्थानीय रोजगारी मार्फत गरिबी न्यूनीकरण गर्ने र उत्पादनमा वृद्धि गर्ने कुरा यहाँहरूको बिचमा राख्दै शिक्षा र स्वास्थ्यका कारण भन्दै गाउँहरू भित्तिँदै गरेका, पहाड भित्तिँदै गरेका र तराई क्षेत्रमा भएको जनसङ्ख्यालाई न्यूनीकरण गर्न हामी तपाईँहरूको साथमा छौँ। नेता दुःखमा चाहिने हो, तपाईँलाई अप्ठ्यारो परेको बेला जतिखेर पनि म व्यक्तिगत रूपमा यहाँहरूको बिचमा आउने र यहाँलाई साथ सहयोग समर्थन गर्ने कुरा प्रतिबद्धता गर्दै आदरणीय नेताहरू लगायत यहाँहरू जति साथीहरू आउनुभएको छ, आउँदै गर्दा केही दुःख भोग्नुभएको छ, यहाँहरूलाई यो दुःखलाई हामीले मङ्सिर 4 पछि निर्वाचित भएपछि तपाईँलाई सुख भोग्दै कुनै बेलाको सिजा साम्राज्यको हिउँदे राजधानीको रूपमा रहेको जुन यो क्षेत्र छ, यो क्षेत्रको फेरि पुनः हामीले 4 पटक काठमाडौँ उपत्यका विजय गरेको गौरवशाली इतिहास छ। तर त्यो काठमाडौँ उपत्यका जितेको गौरवशाली इतिहासलाई पुनः फर्काएर समृद्धि विकासका लागि तपाईँले उच्च शिक्षा पढ्न र राम्रो अवसर गरेर यो जुन ठाउँबाट देश छोडेर जाँदै हुनुहुन्छ त्यो कुरालाई अगाडि गर्नुहुन्छ भन्दै मङ्सिर 4 गतेको निर्वाचनमा तपाईँ जुन पार्टीमा लाग्नुहोस्, पार्टी भनेको अहिले साधारण कुरा छ, जता लागे हुन्छ, तर मतदान गर्दै गर्दा एकपटक समृद्ध दुल्लु निर्माण गर्ने, एकपटक समृद्ध दुल्लु भैरवी निर्माण गर्ने, एकपटक समृद्ध दैलेख जिल्ला निर्वाचन क्षेत्र 2 सम्पन्न गर्ने हिसाबले नेपाली काङ्ग्रेसको चुनाव चिन्ह रूपमा मतदान गरेर घनश्याम भण्डारीले तपाईँको सुख दुःखको साथलाई सम्झिनुहुनेछ। र सँगै हामीले भनेका छौँ सिजा र दुल्लुको लिङ्क जोड्ने गरी स्थानीय पाठ्यक्रम निर्माण गरेर त्यो काम अगाडि बढेको अवस्था छ भने दुल्लु दरबार पुनर्निर्माणको लागि डिपिआर तयार पनि भएको छ। दुल्लुका राजाका सन्तानहरूले हामीलाई यो जग्गा उपलब्ध गराउँछौँ भनेर योभन्दा अगाडि वचन दिनुभएको छ र भारतीय दूतावास मार्फत दुल्लु दरबार निर्माणको प्रक्रिया अगाडि बढेको छ र भारतीय एम्बेसीले हामीलाई दरबार निर्माणको लागि रकम विनियोजन सहित गरिसकेकोले अब तपाईँहरूले सिजा राज्यको हिउँदे राजधानीको रूपमा रहेको दुल्लु क्षेत्रको दरबार पनि देख्न पाउनुहुनेछ।